सुरुवात यहाँबाट गरौँ। श्री 3 जङ्गबहादुर कुँवरको बेलायत भ्रमण बापत त्यसबेला पनि प्रचलनमा नेपालै भनिने उपत्यका काठमाडौँमा बिस्तारै क्रमशः युरोपेली शैलीको नक्कलले प्रवेश पाएका हुन्। महल दरबार र सजावटका अति विलासित सरसामानहरू राणा परिवारजनले भोग्ने गर्दै आए। यसैको एक श्रृङ्खला हुन् सिंहदरबार, जुन 2 महिना अगाडि दोस्रो पटक पुनः आगो लगाइदिए। राजा वीरेन्द्रले बल्ल तल्ल बचाएको एकमात्र अग्रभाग यसपालि खरानी नै बनाइदिए। यो अग्रभाग अनमोल पुरातात्विक युरोपेली सरसामान वस्तुहरूले भरपूर सजावट थिए। विश्वकै दुर्लभ मानिने एकमात्र सिंहदरबार विश्वैबाट एकै क्षणमा खरानी बनाइदिए। भिडियोको मकसद बाहिर झैँ लाग्लान् होइन दर्शकवृन्द, ट्र्याकमै छु म। कीर्तिपुर डाँडाकै अग्लो स्थानमा रहेको उमा महेश्वर मन्दिर कीर्तिपुरभरि मात्र नभई उपत्यकाभित्रकै एक अग्लो उचाइमा रहेको मन्दिर हुन्। यहाँ एउटा ठुलो घण्ट रहेको छ। सबै हाम्रा प्राचीन मठ मन्दिरहरूमा केही दशक अगाडिसम्म घण्ट घन्टीहरू उपत्यकामै बनेको स्वदेशी मात्रै हुन्थे। यस्ता घन्टीहरूको बनौट र आकृति पुरै नेपालीपनमा देखिन्छ। कीर्तिपुरको यस उमा महेश्वरमा पनि जतिले देखे होलान् यस्तै भन्ठानेका छन् होलान्, तर होइन दर्शकवृन्द, यो घण्ट त्रिचन्द्र कलेज परिसरमा रहेको घण्टाघरको हो भन्छन्। घण्टाघर 90 सालको महाभूकम्पले ध्वस्त बनाएपछि यहाँका घण्ट पनि खसेर फुटेका थिए रे। यही घण्ट कीर्तिपुर ल्याई मन्दिरसँगै झुन्ड्याएका हुन् भन्छन्। यो बेलायती घन्टी हुन्, विदेशी। यसमा ढालेका अङ्ग्रेजी शब्दहरूले प्रष्ट पारेका छन्। यसमा यसरी लेखेका छन्, GILLETT Gillette and JOHNSTON Johnston FOUNDERS Founders CROYDON Croydon 1895। मेरो लन्डन बसाइमा भिडियो बनाउँदाका मुख्य सल्लाहकार सहयोगी शम्भुलाल मानन्धर कीर्तिपुर आउँदा यो घण्टा लन्डनमा बनेको भनी मलाई देखाएका थिए। त्यस दिनदेखि मैले थाहा पाएँ यो उतैको हुन् भन्ने। यो जहाँ बनेका हुन् यो ठाउँलाई क्रेन्डन CROYDON Croydon भनिन्छ। यो घडी अलावा ठुल्ठुला घन्टीहरू बनाउने विश्वप्रख्यात ठाउँ हुन्। यो उद्योगको स्थापना सन् 1844मा भएको थियो भने 1957सम्म यसको अस्तित्व रहेको थियो। यस क्रेन्डन ठाउँमा खुद हामी पनि पुग्यौँ। यो लन्डनबाट 15 किलोमिटर साउथमा पर्छ। हाल उमा महेश्वर मन्दिरमा रहेको घण्टाघरको घण्ट सन् 1895 1895मा बनेका हुन् छन्। बेलायती घण्ट जङ्गेले सुरुवात गरेको युरोपेलीको एक श्रृङ्खलाको एक अंश घण्ट, उमा महेश्वरको घण्ट एक इतिहास। उमा महेश्वर मन्दिरसँगैको घण्टबाट अर्को डाँडामा रहेको स्वयम्भू महाचैत्य नजिक्याउँदै टाढाको दृश्य। स्वयम्भू मन्दिर परिसरमा एउटा नेवारी गीतको छायाङ्कन हुँदैको दृश्य। मन्दिरलाई परिक्रमा गर्दै दृश्य कैद गर्दै गर्दा उल्टो मन्दिर घुमेको मलाई पत्तै भएन, क्षमा चाहन्छु। मन्दिरको ठिक पछाडि रहेको एक भवनको दृश्य। यहाँ लेखिएको छ कीर्तिपुर आँगन कोत गुठी व्यवस्थापन समिति। मन्दिरको दक्षिण भाग पुरै घामको रापले तातिएको छ। यहाँ धान सुकाउँदैको दुर्लभ मनोरमणीय दृश्य। नेपाल सम्बत 839 को एउटा शिलालेख यहाँबाट घण्ट फुटेर छुट्टिएको प्रष्टै देखिएको छ।